यसो विचार गर्नुपर्छ, ट्याङ्कीमा माथि पानी छैन भनेपछि जोड्नु पर्छ होइन, के गर्ने होइन, कति जोड्ने भने यहाँ जोड्ने। हे भगवान, म माथि कत्रो षड्यन्त्र गर्न सक्यो त्यो शम्भु र हारीले। हे भगवान, त्यो शम्भु र हारीको त जिन्दगीमा कहिल्यै भलो नहोस्। कतिसम्म गिर्न सकेको, कतिसम्म गिर्न सकेको तिनीहरू नयाँ नेपालमा।
त्यही त अङ्कल, तर यसमा मिस्टेक तपाईँको पनि छ।
मिस्टेक मेरो कसरी?
तपाईँले पहिले मलाई चिनेर पनि नचिने जस्तो गरिदिनु भयो।
अब के थाहा त नानी, मलाई के थाहा? अब त्यो धम्की आउँदाखेरि मलाई मार्न जस्तै लाग्यो नयाँ नेपालमा। अब यी सब कुराहरू त्यही अब साँप जस्ताहरूले मलाई नि डस्ला भने त मलाई के थाहा त नयाँ नेपालमा।
त्यही त बिचरा घरपेटी बा कत्रो टेन्सन दिएका मोराहरूले।
यो नेसीले त मेरो भित्री मनको कुरा बुझ्छ जस्तो लाग्यो नयाँ नेपालमा। धन्यवाद छ है तिमीलाई, धन्यवाद छ। एउटा कुरा भन्नु, तिमी साँच्चैकै राम्रो छ के, साँच्चैकै नयाँ नेपालमा।
के रे अङ्कल?
तिमी राम्री मनकी साह्रै साँचो छौ भने के नयाँ नेपालमा।
कान्छी कान्छी राम्रो छ, कान्छी कान्छी राम्रो छ। अरे बाप रे बाप, हामीले यो फुटेको आँखाले के देखिरहेछु? यो घरपट्टि बुढुवासँग फुरफुर, हामीसँग दूर दूर।
अङ्कल के गर्नु भएको?
हेर न, तनाव धेरै भएर क्या दिमागले नि केही सोच्नै सकेको छैन। नयाँ
के नयाँ ने भनेर अड्किनु भएको? नयाँ नेपालमै भने भइहाल्छ नि।
ए हो त है, म पनि फेरि कस्तो हेर न, शुद्ध नभएको पन्जाबी बन्दा बन्दा म त चुनिलाल भन्ने नै बिर्सिन लाग्छ नयाँ नेपालमा।
आए यो सब के भइरहेछ? हाम्रो पत्तै छैन, मालुमै छैन। यो बुढवा चुनीलाल हो कि रणवीर सिंह हो?
म त बर्बादै भयो नि, त्यत्रो मेहनतले बनाएको घर कौडीकै भावमा बेच्नु पर्यो नयाँ नेपालमा। 5-5 महिना सकिने भन्ने काम अहिलेसम्म सकिया होइन। बाबा कति अल्छी भने यिनीहरू, अर्काले कसरी कमाएको के गर्छ भन्ने कुरा अलिक मनमा चेतना राखेर काम गर्नुपर्छ नि। यति ढिलो पनि गर्ने हो, साह्रै अल्छी, साह्रै अल्छी मान्छेहरू। खाना मात्रै सकेर हुन्छ, काम पनि चाहियो, टाइममा भनेपछि टाइममा गर्नुपर्छ नि मान्छेहरू पनि। ल हेर, फेरि कुन चाहिनेको हात भाँचिएछ, बाटोमा लडेर गिटी छरेछ भने यहाँ तिमीहरूको काम छैन भने अलिकति विचार पुऱ्याउनु पर्छ नि काम गर्दा, यताउता छरेर हिँड्नुहुन्छ। कस्तो कोहीले कस्तो मान्छेहरू जब काम गर्न राखेको मान्छेहरू अलिक विचार पुऱ्याले गर्दा पनि छैन। कति महँगो पर्छ के पर्छ भनेर त कमसेकम काम गर्दा यसो विचार गरेर काम गर्नुपर्छ नि। कस्ता खालका मान्छे हुन् बाबा, एक थुन्सेको 40-50 रुपियाँ तिर्नुपर्छ। यिनलाई के थाहा यो काम गर्नेहरूलाई? अनि हुर्कायो गऱ्यो, आफ्नो काम गर्यो भने ऊ छैन गर्यो।
ल कस्तो कन्जुस बुढा रहेछ, आफै गिटी बोक्न थाले।
ए हजुर हजुर, ए हजुर, यो काम हजुर, हजुरको काम म 15 दिनमा सिकाइदिन्छु हजुर। हजुर, 15 दिनभन्दा बढी लाउँदिन्छु हजुर। ए यो काम हजुर, यो काम हजुर 10 दिनमा सिद्धिहाल्छ, अनि म फ्री हुन्छु, अनि म हजुरको काम पुरै गरिदिन्छु हजुर। 15 दिनमा म सिधाइदिइहाल्छु। हुन्छ हजुर, हुन्छ। अरे यसलाई कसले काममा ल्यायो? मैले त ल्याएको छैन। होइन, को मान्छे यो? ए ए भाइ, ए।
कसलाई सोधेर काम गर्ने तिमीले? को तिमी?
के कुरा गर्नुभएको थियो डाक्टर साहब? होइन, मैले आफ्नो काम पनि आफैले गर्न पाउने, तपाईँलाई सोध्नु पर्ने। मैले मेरो घर बनाउने काम गर्दा मैले तिमीलाई सोध्नु पर्ने, को हौ तिमी?
मुख समाएर कुरा गर। लेबर भएर ठेलाले गाली गर्ने हेटो झार गइहाल तिमी, गइहाल यहाँबाट, गइहाल छिटो। खै काम तिमीलाई? गइहाल, गइहाल तिमी यहाँबाट।
यता यता यहाँ जाने को? यो समात
ल।
को भनेर कसले काम दियो मलाई तिमी?
अरे बाबा चुनीलालजी, तपाईँ यत्रो घरमा गएर तपाईँ आफै लेबर काम गर्ने? के गर्नु भयो? यत्रो काम गर्नु आउँदै तपाईँ आफै काम गर्ने? तपाईँको दिमागमा भूत सवार छ क्या? यत्रो लाजमर्दो कुरा गर्नुहुन्छ?
के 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 भन्नुभयो फेरि सर? फेरि एकचोटि भन्नुहोस् त, फेरि एकचोटि भन्नुहोस् त। आफ्नो घरको काम आफैले गर्दा लाज मर्दो कुरा नि कहाँ लेखे त्यसलाई मलाई देखाइदिनुहोस् त। फुक्क तपाईँको दिमाग यस्तै दिमाग भएर यो देश बिग्रेको। कमसेकम आफूले कामको जिम्मा लिएपछि त आफूले काम गरे पनि सबैले काम गर्छ भन्ने कुरो खै तपाईँको दिमागमा? के उभिएर बसिरहेको? गरु डोको लिएर नि गिटी भरेर लिएर जाने अझ भन्दैछु मैले। कस्तो कस्तो मान्छे भयो, आफ्नो काम आफैले गर्नुपर्छ भनेर मैले भन्दा उसलाई मैले ठेकामा दिएको मान्छे ऊ चाहिँ बस्ने कामदार लगाएर देशको नाफा खाने, यस्तै भएर बिग्रेको देश। यस्तो दुःख गरेर बनाएको घर।
अङ्कल, जे हुनु छ भइहाल्यो, अब चिन्ता नलिनु। बिचरा जेम्स, जेपिटी, सोनालिसाको पो बिजोग भयो तपाईँले घर बेचेर।
बल्ल मैले कुरा बुझेँ। बुढबा चलाक छ, लड्कीको सेन्टिमेन्टल देखाएर लभ गर्छ, माया गर्छ, प्रेम गर्छ। लिली कडा छ। यो नेसीलाई अलिकति दाना पानी छर्यो भने माइकी नेसीसँग त मेरो लाइफै बनिहाल्छ।